गाडीको छत नै खोल्न मिल्ने मैले लाइफमा अहिलेसम्म देखेको सबसे सेक्सिएस्ट गाडी हो यो। This is एमजीको साइबरस्टर इभी, जुन चाहिँ संसारमै first and only one mass production electric convertible car हो। गाडीको बारेमा कुरा गर्नुभन्दा पहिला let's talk about the brand. MG Morris's Garage भनेको चाहिँ 1920sमा फर्म भएको ब्रिटिस ब्रान्ड हो, जुन चाहिँ पहिला पहिला स्पोर्ट्स कारहरू, पर्फर्मेन्स ओरिएन्टेड कारहरू बनाउनुको लागि एकदमै धेरै फेमस थियो। ब्रिटेनको रेसेसहरूमा पार्टिसिपेट गर्नलाई, ब्रिटेनको रेसेसहरू जित्नको लागि चाहिँ यो ब्रान्ड एकदमै धेरै फेमस थियो भने त्यसपछि बिस्तारै एमजीले चाहिँ स्पोर्ट्स कार बनाउनु सँगसँगै कन्भर्टेबल गाडीहरू पनि बनाउन थाल्यो। त्यो टाइममा 1955मा एमजिए, 1964मा एमजिबी जस्ता गाडीहरू त्यतिखेर एकदमै धेरै फेमस भए। तर एमजीको हिस्ट्री चाहिँ अलिकति स्याड स्याड नै छ, किनकि बिस्तारै कम्पनी अलिक डाउनफलतिर जान थाल्यो र त्यसले गर्दाखेरि चाहिँ एमजी कम्पनीलाई नै सायक मोटर्स भन्ने चाइनिज कम्पनीले एक्वायर गर्यो 2007मा। सायक मोटर्स एक्वायर गरिसकेपछि चाहिँ यो ब्रान्ड मास प्रोडक्सनमा एसयुभिजहरू बनाउनुको लागि चाहिँ एकदमै धेरै फेमस भयो। स्टिल त्यो ब्रिटिसको डिएनए चाहिँ अझै यो गाडीमा रहिरह्यो। यो चाइनिज कम्पनी सायक मोटर्सले चाहिँ अहिले एमजी मात्र नभएर विभिन्न ब्रान्डहरूको म्यानुफ्याक्चरिङ गर्छ र सँगसँगै इलेक्ट्रिक भेहिकलहरूमा चाहिँ सायक मोटर्सले एकदमै राम्रो राम्रो भेहिकल्सहरू ल्याइरहेको छ। अहिलेका एमजी गाडीहरूमा डिजाइन होस्, पर्फर्मेन्स होस्, रिलायबिलिटी होस्, अहिले पनि ब्रिटिस डिएनए देख्न पाइन्छ। अब एमजी सिन्स यति धेरै पुरानो भएको भएर अहिले फाइनली 100 इयर्स कम्प्लिट भइसकेको छ। त्यही भएर होला यो गाडी चाहिँ 100 इयर्स अफ एनिभर्सरीको सेलिब्रेसनमा बनाएको गाडी हो। अनि साइबरस्टरको हरेक गाडीहरूमा तपाईँहरूले यो 100 इयर्स भनेर स्टिकरिङ पाउन सक्नुहुन्छ। एमजीको लेगेसी त बुझिहाल्नु भयो होला। अब let's talk about convertibles and roadster cars. अब रोडस्टर भनेको चाहिँ यस्तो सेगमेन्टको गाडीहरू हो जसको चाहिँ ग्राउन्ड क्लियरेन्स एकदमै कम हुन्छ, सेन्टर अफ ग्राभिटी पुरै लो हुन्छ, पर्फर्मेन्स ओरिएन्टेड हुन्छ। कन्भर्टेबल गाडीहरूको चाहिँ रुफ टप जुन हुन्छ यो चाहिँ फोल्ड भएर यहाँ भित्र छिर्छ होइन। अनि रुफ क्लोज गर्नलाई चाहिँ तपाईँहरूले भित्रबाट त्यो एउटा बटन थिचिदिनु भयो भने चाहिँ रुफ तलबाट यहाँ निस्केर आउँछ अनि यसरी क्लोज भइन्छ। अनि कन्भर्टेबल गाडीहरू कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालमा पनि स्टिल एमजीको मिडजेटहरू कहिलेकाहीँ तपाईँहरूले बाटोमा गुडेको देख्न सक्नुहुन्छ होला होइन। एउटा पिस चाहिँ एमजीको मिडजेट पनि छ, त्यो सँगसँगै अहिले डिफ्रेन्ट कन्भर्टेबल गाडीहरू पनि छ, तर नेपालमा चाहिँ खासै धेरै प्रचलनमा आएको छैन। मेबी यहाँको पोल्युसन, मेबी यहाँको धुलो धुवाहरूले गर्दाखेरि पनि होला होइन। अब कन्भर्टेबल गाडीहरू चाहिँ वर्ल्ड वाइडमा औडी, एस्टन मार्टिन, पोर्स जस्ता, मर्सिडिज जस्ता कम्पनीहरूले चाहिँ धेरै बनाउँछन् होइन, तर नेपालमा चाहिँ खासै धेरै पपुलर चाहिँ छैन त्यो गाडीहरू। कन्भर्टेबल या रोडस्टर गाडीहरूमा चाहिँ अहिले इलेक्ट्रिकमा चाहिँ कुनै पनि मास प्रोडक्सनमा गएको छैन। अब पक्कै पनि तपाईँहरूले सोधिरहनु भएको होला, टेस्लाको पनि त एउटा गाडी छ रोडस्टर गाडी, त्यो पनि त कन्भर्टेबल गाडी हो, त्यो पनि त रोडस्टर गाडी भन्नुहुन्छ भने टेस्लाको जुन रोडस्टरको मोडल 1 लन्च भएको थियो त्यतिखेर चाहिँ मास प्रोडक्सनमा जानको लागि उनीहरूले लन्च गरेको थिएन, उनीहरूले लिमिटेड कस्टमरको लागि मात्रै गरेको थियो भने जुन रोडस्टरको पार्ट 2 छ, इलोन मस्कले जुन 2024मा लन्च गर्छु भनेको थियो, त्यो चाहिँ अहिलेसम्म लन्च भएको चाहिँ छैन। त्योभन्दा अगाडि एमजीले नै लन्च गरिसकेको छ 2024मा एमजीको साइबरस्टर roadster।
Met a woman, got engaged, time passed, wedding day. Then my feet turned cold at the tone of those wedding bells. I felt bad, everybody got dressed up, but I knew I'd messed up, so I had to fess up that all I really wanted was just to get drunk as hell. So I jilted that poor woman and I got drunk as hell. I'm talking about hellfire, hellfire, oh hellfire, that's where I'm bound.
एमजीको साइबरस्टर चाहिँ वर्ल्ड वाइड दुईवटा भेरिएन्टमा लन्च भएको छ। एउटा चाहिँ एमजी साइबरस्टर ट्रफी भनेर लन्च भएको छ, अर्को चाहिँ एमजी साइबरस्टर जिटी भनेर लन्च भएको छ। एमजी साइबरस्टर जिटीमा चाहिँ तपाईँहरूले अल will drive पाउनुहुन्छ भने सँगसँगै त्यसमा चाहिँ तपाईँहरूले डुअल मोटर पाउनुहुन्छ। एक्स्ट्रा एक्सेलरेसन, एक्स्ट्रा पावरको लागि चाहिँ जिटी एकदमै धेरै दामी हुन्छ। तर नेपालको कन्टेक्समा चाहिँ त्यसमा धेरै एक्सेसिभ मात्रामा ट्याक्स लाग्ने भएको भएर त्यो चाहिँ सायद त्यो मोडल हामीले देख्न नपाउला। तर अहिलेको लागि चाहिँ हामीले अहिले रेयर will ड्राइभवाला एमजी साइबरस्टर ट्रफी चाहिँ नेपालको बाटोमा देख्न सक्छौँ। नेपालको लागि अहिले दुईवटा कलरमा यो गाडी अभाइलेबल छ, एउटा रेड अनि एउटा चाहिँ क्रिम कलरमा। र देखिरहनु भएको यो कलर, यो चाहिँ व्हाइट कलर होइन है, यो चाहिँ स्टिकर मात्र हो। यसभित्र तपाईँहरूले पियानो ब्ल्याकको फिनिस पाउनुहुन्छ र रेड कलर चाहिँ यही नै हो। यो चाहिँ एमजीको ट्रफी भर्जन हो जसमा चाहिँ 250 किलोवाटको मोटर राखेको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले एक्सट्रिम अमाउन्टको पावर पाउनुहुन्छ। यो रेयर will drive भएको भर्जनमा चाहिँ तपाईँहरूले 0देखि 100को स्पिडसम्म जानको लागि 5 सेकेन्ड पनि लाग्दैन। अहिलेको लागि चाहिँ यो गाडीको विशेषता भनेको यसको युनिक डिजाइन नै हो। यस्तो डिजाइन भएको गाडी कहीँ पनि छैन नेपालमा। तपाईँहरूले यो गाडी लिएर हिँड्नुभयो भने फर्केर नहेर्ने मान्छे कुनै पनि छैन। कुनै पनि एज ग्रुप होस्, कुनै पनि जेन्डर, कुनै पनि क्लास, जसले पनि फर्की फर्किकन एकचोटि हेरिहाल्छ। अर्को यसको डिजाइनमा मलाई एकदमै धेरै आकर्षक लागेको कुरा भनेको चाहिँ यसको सिजर डोर्स। सिजर डोर्स भनेको चाहिँ यसको ढोका यसरी खुल्छ, माथिबाट खुल्छ क्या।
सो अब हामीले देखिरहेको गाडीहरूमा चाहिँ युजली साइडबाट खुल्छ, फ्याल्कन विङ डोरमा यसरी खुल्छ होइन। यसको चाहिँ सिजर डोर्स भएको कारणले गर्दाखेरि यसरी साइडबाट खुल्छ। यसलाई खोल्नको लागि चाहिँ तपाईँको पकेटमा चाबी भयो भने नजिक आएर यहाँ एउटा बटन हुन्छ, त्यसलाई प्रेस गर्नुभयो भने खुलिहाल्छ होइन। लाउनको लागि पनि यहाँ साइडमा एउटा बटन छ, त्यो साइडमा बटन थिच्नुभयो भने पनि लागिहाल्छ यो होइन। सँगसँगै तपाईँहरूले आफ्नो रिमोटबाट पनि यसलाई ओपन र क्लोज गर्न सक्नुहुन्छ। यो रिमोटलाई थिचिराख्यो भने चाहिँ तपाईँहरूको यो ढोका आफै लाग्ने र क्लोज हुने पनि हुन्छ। बस्दाखेरि नै फिल हुन्छ कति लो छ यो, यसको सेन्टर अफ ग्राभिटी कति तल छ भनेर फिल हुन्छ होइन। ग्राउन्ड क्लियरेन्स प्लिज है, तपाईँ ग्राउन्ड क्लियरेन्समा चाहिँ कम्प्लेन नगर्नु, किनभने रोडस्टर जस्तो गाडीहरूमा चाहिँ ग्राउन्ड क्लियरेन्समा कम्प्लेन गर्नु भनेको त्यो एउटा फुलिसनेस जस्तै हुन्छ होइन। त्यही पनि यसमा तपाईँहरूले 120 mm ground clearance पाउनुहुन्छ। सुरुमै यो गाडी हेर्दाखेरि चाहिँ हामी अलिकति बढी जान्ने मान्छेहरूले चाहिँ यो गाडी कस्तो होचो छ, नेपालको लागि काम लाग्दैन, कहीँ पनि जाँदैन भनेर भन्नुहुन्छ भने यस, धेरै जसो ठाउँहरूमा यो गाडी जान सक्दैन। पार्किङबाट निकाल्ने बेलामा पनि यो गाडीले गाह्रो हुनसक्छ, ठुल्ठुलो स्पिड ब्रेकरहरूमा यो गाडीले गाह्रो हुनसक्छ। तर नर्मल डे टु डे युसेजको लागि, यताउति घुमघाम गर्नको लागि चाहिँ यो गाडीले कहीँ पनि छोएको छैन है अहिलेसम्म। मैले अहिलेसम्म लगभग 100 किलोमिटर जति कुदाइसकेँ यो गाडीमा, कहीँ पनि यसको गाडीले तल छोएको भन्ने रेकर्ड छैन। अब यो सिजर डोर भएको कारणले गर्दाखेरि चाहिँ यसलाई तपाईँले हातले उठाउने क्लोज गर्ने भन्दा पनि यो मोटराइजबाटै तपाईँहरूले क्लोज ओपन गर्दा हुन्छ होइन। अनि कहिलेकाहीँ सोचिराख्नु भएको होला अब सिजर डोर हो, सिजरको बिचमा खुट्टा पऱ्यो भने चाहिँ काटिन्छ कि काटिँदैन भनेर सोचिरहनु भएको होला। एकछिन ट्राई गरी हेर्ने हो। सेन्सर्सहरू चाहिँ तल आउँदाखेरि हुँदैन होइन, तर let's see है त के हुँदो रहेछ। काटेन। ओपन गरिरहेको बेलामा यहाँ के आयो भने यो ढोका खुल्दैन। एमजीको साइबरस्टरमा चाहिँ तपाईँहरूले टर्नरी लिथियम एनएमसी ब्याट्री पाउनुहुन्छ, जसको चाहिँ क्यापासिटी 77 किलोवाट छ, 507 किलोमिटर रेन्ज दिन्छ भनेर क्लेम गरेको छ, जुन चाहिँ दिन्छ पनि होला पक्कै पनि। अनि अर्को यो गाडीको विशेषता भनेको चाहिँ यो गाडीको ब्याट्री चाहिँ क्याटल भन्ने कम्पनीले डिजाइन गर्छ अनि वर्ल्ड्स लार्जेस्ट ब्याट्री प्रोडक्सनमा चाहिँ क्याटल कम्पनी फर्स्ट नम्बरमा छ होइन। अनि यो गाडीमा चाहिँ एमजीले के क्लेम गरेको छ भन्दाखेरि चाहिँ they have got the thinnest battery pack भनेर भनेको छ। एमजीले क्लेम गरे अनुसार चाहिँ एउटा कोकको क्यान हुन्छ नि, त्यो कोकको क्यान भन्दा पनि सानो हुन्छ भनेर क्लेम गरेको छ कि। अब ब्याट्री त्यति पातलो भइसकेपछि अनि एनएमसी ब्याट्री भइसकेपछि चाहिँ तपाईँहरूको वेट पनि एकदमै धेरै कम हुन्छ, रेन्ज एक्स्ट्रा दिनको लागि हेल्प गर्छ। सँगसँगै ब्याट्री थिन भइसकेपछि चाहिँ यसमा भित्र स्टोरेज पनि मजाले ठुलो पाउन सक्नुहुन्छ तपाईँहरूले। युजली अब भनिन्छ रोडस्टरमा खासै धेरै बुट स्पेस हुँदैन भनेर भन्नुहुन्छ भने, तर यसमा चाहिँ तपाईँहरूले मिडियम साइजको दुईवटा सुटकेस र सँगसँगै अरू ब्याग्सहरू पनि अट्ने ठाउँ छ है। 200 लिटरको बुट स्पेस भइसकेपछि तपाईँहरूले ह्युज त एक्सपेक्ट नगर्नुहोस्, जस गहिरो बुट स्पेस तपाईँले यसमा पाउन सक्नुहुन्छ होइन। इलेक्ट्रिक गाडी भइसकेपछि चाहिँ तपाईँहरूले गाडीलाई चार्ज पनि गर्नुपर्ने हुन्छ होइन। फास्ट चार्जिङ चाहिँ यसमा DC fast charging 144 kilowatt support गर्छ, जुन चाहिँ CCS टूकै पोर्ट लाग्छ। अनि तपाईँहरूले यसो गाडीको लेफ्ट साइडमा यो पोर्ट पाउन सक्नुहुन्छ होइन। अब नेपालमा चाहिँ 120 किलोवाटको म्याक्सिमम् फास्ट चार्जिङ एनइएले राखिदिएको छ, तर युजेबल चाहिँ त्यसमा 60 किलोवाट मात्रै छ। सो यदि तपाईँहरूले 60 किलोवाटबाट चार्ज गर्नुभयो भने चाहिँ तपाईँहरूलाई निकै समय लाग्छ, लगभग 1.5 घन्टा जति लाग्छ फास्ट चार्जिङ गर्दाखेरि पनि। र यदि तपाईँहरूले यसमा सपोर्ट गर्ने 144 किलोवाटबाटै चार्ज गर्नुभयो भने चाहिँ लगभग आधी घन्टामा यो गाडी फुल चार्ज हुन्छ। सो त्यस्तो फास्ट चार्ज हुन्छ, सपोर्ट हुन्छ यसमा होइन। र ब्याट्री ठुलो भएको कारणले गर्दाखेरि चाहिँ जुन यसमा होम चार्जर आउँछ 7 किलोवाटको होम चार्जर, त्यो चार्जरबाट तपाईँहरूले गाडी चार्ज गर्नुभयो भने चाहिँ यो गाडीलाई फुल चार्ज हुनलाई लगभग 10 घन्टा लाग्छ। रातभरि चार्ज गर्न छोडिदिनु भयो भने भोलि बिहानसम्म फुल चार्ज भइसक्छ। यसको डाइमेन्सन हेर्नु पर्दाखेरि चाहिँ will base साह्रै नै लामो will base छ होइन। र विलको साइजको कुरा गर्नु छ भने चाहिँ 19 इन्चको फ्रन्ट एन्ड ब्याक will पाउनुहुन्छ। ब्याक will चाहिँ तपाईँहरूले अलिकति मोटो पाउनुहुन्छ भने फ्रन्ट will चाहिँ अलिकति पातलो छ र फ्रन्ट एन्ड ब्याक दुइटै तपाईँहरूले पिरेलीको P0 टायर्सहरू पाउनुहुन्छ। त्यो सँगसँगै एलोय विल्सको कभर एकदमै दामी देख्छ र अगाडि पछाडि दुइटै ब्रेक प्याड रेड कलरमा छ। पछाडि तपाईँहरूले नर्मल फ्लोटिङ क्यालिपर पाउनुहुन्छ भने सिङ्गल पिस्टन फ्लोटिङ क्यालिपर पाउनुहुन्छ। अगाडि चाहिँ तपाईँहरूले 4 पिस्टन ब्रेम्बोको ब्रेक प्याड पाउनुहुन्छ, जुन चाहिँ खत्रै छ है। तपाईँहरूलाई फरारी, एस्टन मार्टिन र पोर्सको डिजाइनहरू मनपर्छ भने यो गाडी पक्कै पनि तपाईँहरूलाई अगाडिबाट साह्रै मनपर्छ होला होइन। Design looks really amazing, plus मलाई यो रेड कलर साह्रै मनपर्छ क्या, हुन्छ नि, सेक्सी रेड, सेक्सी अति नै। अनि इलेक्ट्रिक गाडी भइसकेपछि पक्कै पनि अगाडि तपाईँहरूले फ्रङ्क पाउनुहुन्छ भनेर एक्सपेक्ट गर्नुभयो होला, तर अगाडि केही पनि छैन। डिजाइन वाइजमा धेरै कुरा गर्न चाहिनँ, पर्सनल प्रिफरेन्सको अनुसारले हुन्छ। अगाडिबाट कुन कुन गाडीबाट लिएको जस्तो पनि लाग्छ भने रेयरको डिजाइन चाहिँ टोटली नयाँ छ है। फ्रन्टमा चाहिँ तपाईँहरूले स्प्लिट विसबोन सस्पेन्सन पाउनुहुन्छ र पछाडि चाहिँ 5 layer 5 point multi link suspension पाउनुहुन्छ। अगाडिको अलिकति स्टिफर साइडमा छ, पछाडि चाहिँ अलिकति लच्किने टाइपको छ। र रुफ खोल्दाखेरि यस्तो देख्छ भने रुफ लाउँदाखेरि चाहिँ कस्तो देख्दो रहेछ एकचोटि हेरौँ है त। म एकचोटि भित्र गएर रुफ लगाएर हेर्छु है। एकदम छिटो लाग्छ रुफ त। इन्टरेस्टिङ, राम्रै देखाएको छ त यार। ओहो, भित्र बसिसकेपछि चाहिँ you will feel like you are driving a sports car के।
पुरै यो स्टेरिङको फिल पनि पुरै स्पोर्ट्स कार कुदा जस्तो, अगाडिको जुन थिम छ त्यो पनि स्पोर्ट्स कार कुदा जस्तो। अनि तपाईँहरूले अगाडि चाहिँ तिनवटा स्क्रिन पाउनुहुन्छ। लेफ्ट र राइटको स्क्रिनलाई चाहिँ टचबाट सेन्सिटिभ छ यो होइन, सो टचबाट तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ भने बिचको सेन्ट्रल कन्सोल चाहिँ यो इन्स्ट्रुमेन्ट कन्सोल हो। सो त्यही भएर यसमा स्पिडदेखि लिएर मोड अनि ब्याट्री अनि सबै कुराहरू, कति कुद्यो कति कुद्न बाँकी छ के हो, सबै कुराहरू चाहिँ तपाईँले बिचमा हेर्न सक्नुहुन्छ भने यतापट्टिको स्क्रिनमा तपाईँहरूले नेभिगेसनदेखि लिएर भिडियो सिडियोहरू प्ले गर्नको लागि यताबाट गर्न सक्नुहुन्छ। एप्पल कारप्लेहरूको डिस्प्ले चाहिँ यहाँ हुन्छ भने यो स्क्रिनमा चाहिँ तपाईँहरूले बेसिक गाडीको कन्ट्रोलहरू हेर्न सक्नुहुन्छ। सँगसँगै 360 डिग्री क्यामेरा भएको भएर चाहिँ 360 डिग्री क्यामेरा पनि यसमा प्रोजेक्ट हुन्छ होइन। युजली अरू स्पोर्ट्स कारहरूमा चाहिँ यो सिफ्टरहरूले चाहिँ गियर अप एन्ड डाउन गर्नलाई युज हुन्छ होइन, तर इलेक्ट्रिक गाडी भएको कारणले गर्दाखेरि अब अप एन्ड डाउन त गर्न मिलेन। राइट साइडको सिफ्टरले चाहिँ तपाईँहरूले मोड चेन्ज गर्न सक्नुहुन्छ। लेफ्ट साइडको सिफ्टरले चाहिँ तपाईँहरूले काइनेटिक एनर्जी रिकभरी सिस्टम, त्यो भनेको चाहिँ रिजेनेरेटिभ ब्रेकिङलाई तपाईँहरूले कन्ट्रोल गर्नको लागि चाहिँ यता लेफ्ट साइडको पेडलबाट गर्न सक्नुहुन्छ। तपाईँहरूले लेफ्ट साइडको पेडललाई लङ प्रेस गरिराख्यो भने चाहिँ रिजेनेरेटिभ ब्रेकिङ अटोमेटिकमा पुग्छ है। म चाहिँ 5'8 भएको कारणले गर्दाखेरि मेरो लागि चाहिँ पर्फेक्ट छ, तर यदि 6 फिटभन्दा माथि हुनुहुन्छ भने चाहिँ तपाईँहरूको भ्यू यस्तो हुन्छ कि। So not recommended for taller than 6 foot people होइन, किनभने धेरै टल भइसकेपछि तपाईँहरूको यो बार छ नि, यो बारले चाहिँ अगाडिको भिजन छेक्न सक्छ। मलाई चाहिँ पर्फेक्ट छ है। फेरि ड्राइभर र प्यासेन्जर सिट सँगसँगै यो स्टेरिङ will पनि तपाईँहरूले हिटेड स्टेरिङ will, heated सिट्सहरू पाउनुहुन्छ। गाडीको इन्टेरियरमा you will get premium synthetic leather होइन, जहाँ टच गर्नुभयो भने पनि you will feel like fabricated, पुरै सफ्ट टचवाला फिल हुने होइन, जहाँ टच गर्दा पनि फिल हुने कि। इन्टरटेनमेन्टको लागि this has 9 बोसको स्पिकर्स होइन, जसले चाहिँ घन्काएर हिँड्यो भने ओ my God, राति राति ठमेलको बाटोमा पुरै फुल भोल्युममा रुफ खोलेर आनन्दले हिँड्न चाहिँ लास्ट मजा आउँछ जस्तो लाग्छ मलाई होइन। यो बिचको स्क्रिन चाहिँ साह्रै रेस्पोन्सिभ छ, यो दुईवटा स्क्रिन चाहिँ खासै रेस्पोन्सिभ लागेन मलाई, अलिक स्लो स्लो ल्यागी ल्यागी टाइपको लाग्यो मलाई यो दुईवटा स्क्रिन चाहिँ। यो चाहिँ एकदम धेरै रेस्पोन्सिभ छ है। त्यो सँगसँगै कप होल्डर्सहरू हाल्ने ठाउँ छ यहाँ बिचमा, तपाईँहरूले यहाँ भित्र कप मजाले हाल्न सक्नुहुन्छ, यहाँ र यहाँ दुईवटा कप हाल्न सक्नुहुन्छ। यहाँभित्र तपाईँहरूले दुईवटा चार्जिङ पोर्ट पाउनुहुन्छ। गाडीको डोरमा चाहिँ खासै धेरै पकेटहरू त हामीले पाउँदैनौँ होइन, तर यहाँ सानो सानो पकेट रहेछ। यहाँ चाहिँ अब पर्सहरू हाल्नको लागि, के के सानो सामानहरू हाल्नको लागि हुन्छ, तर यहाँ मिनरल वाटरहरू बोतलहरू हाल्नको लागि चाहिँ केही पनि हुँदैन। तर माथि गयो भने सामानहरू नखसोस् भनेर चाहिँ हामीले यो पकेटलाई ओपन एन्ड क्लोज गर्न सक्छौँ। स्टेरिङको एडजस्टमेन्ट चाहिँ तपाईँहरूले up down front and back गर्न सक्नुहुन्छ, एकदम धेरै स्मुथ छ। स्टेरिङको माथि हेर्नुहुन्छ भने चाहिँ you will get driver fatigue monitoring system, जसले चाहिँ तपाईँहरूलाई यदि ड्राइभर डिस्ट्र्याक्ट भइरहेको छ, झुपझुप भइरहेको छ, निन्द्रा लागिरहेको छ भने चाहिँ यो फटिग मोनिटरिङ सिस्टमले चाहिँ मोनिटर गरेर तपाईँहरूलाई अलार्म जस्तो दिन्छ, झोकझोक्याउँछ, नसुत्नु, फोकस अन your driving भनेर चाहिँ यो फटिग मोनिटरिङ सिस्टमले गर्छ। अब पक्कै पनि दुईजना बस्न मिल्छ, तर नेपाली पारा देखाइहाल्छ अनि पछाडि पनि कोचेर मान्छे राख्नुहुन्छ भनेर भन्दाखेरि पनि यसमा पोसिबल चाहिँ छैन, त्यो पछाडि तपाईँहरूले मान्छे राख्न सक्नुहुन्न। सँगसँगै अलिकति यहाँ नेटहरू राखेको भएर चाहिँ गोल्फ स्टिकहरू अनि ब्याटहरू सानो सानो सामानहरू चाहिँ मजाले राख्न सक्नुहुन्छ। गाडी चलाउँदाखेरिको एक्सपिरियन्स हेरौँ है। सुरुमा त गाडी स्टार्ट गर्नको लागि तपाईँहरूलाई चाबी छिराइराख्नु पर्दैन, खल्तीमा चाबी छ भने पनि भित्र छिर्नुभयो अनि ब्रेक प्रेस गर्नुभयो भने गाडी आफै स्टार्ट हुन्छ होइन। अनि गाडी स्टार्ट भइसकेपछि अटोमेटिकली पार्किङ मोडमा हुन्छ। तपाईँहरूले ड्राइभ मोडमा लानको लागि चाहिँ यहाँ बटन्सहरू हुन्छ, यो बटनलाई चाहिँ पुल गर्नुपर्ने हुन्छ। सो ड्राइभमा लानलाई यो बटन पुल गर्ने, रिभर्समा लानलाई यो बटन पुल गर्ने र न्युट्रलमा राख्नुहुन्छ भने यो बटन पुल गर्ने, पार्किङमा राख्नुहुन्छ भने यो बटनलाई थिच्दै हुन्छ। डोर खोल्ने लाग्ने चाहिँ लेफ्ट र राइट साइडको यहाँबाट कन्ट्रोल गर्न सकिन्छ भने माथिको रुफलाई खोल्न लाउन चाहिँ यहाँबाट गर्न सकिन्छ होइन। यसै त सेन्टर अफ एट्र्याक्सन छ, बाटोमा हिँड्दाखेरि रोड प्रेजेन्स लास्टै बवाल छ नि त, जसले पनि फर्केर हेरिहाल्छ, तर रुफ खोलेपछि झन् हेर्दो रहेछ कि। अनि रुफ खोलेपछि चाहिँ गाडीलाई मात्र होइन, तपाईँको भित्रको मान्छेलाई नै हेर्दो रहेछ कि। टोटल सो अफ प्याकेज हो यार यो गाडी त। तपाईँहरूलाई सो अफ गर्न मन लाग्छ अनि तपाईँहरूसँग 2 करोड जतिको बजेट छ भने चाहिँ गो फर this car. नहेर्ने कोही हुँदैन, म ग्यारेन्टी दिएर भन्न सक्छु यो चाहिँ। को उठाइदिउँ क्या एउटा, ल ओ कम्फोर्ट मोडमा थियो है गाइस, मैले चेन्ज पनि गरेको छैन। उकालो नतान्ने भन्ने हुन्छ नि त कतिजनाको कन्सेप्ट, त्यस्तो त केही पनि छैन। एकचोटि सुपर स्पोर्ट्स मोड ट्राई गरौँ है त, यहाँ थिचेपछि सुपर स्पोर्ट्स मोड हुन्छ। ओइ एक्सिलरेसन मात्र होइन कि यसको ह्यान्डलिङ, यसको कम्फर्ट छुट्टै मजा आउँदो रहेछ यसमा। सिट एकदमै ग्रिप राम्रो छ अनि ट्र्याक्सन कन्ट्रोल अन भएको भएर खासै धेरै चिप्लेको छैन। ट्र्याक्सन कन्ट्रोल अफ पनि गर्न मिल्छ है तपाईँहरूले। 360को लागि यहाँ क्यामेरा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँ 3Dमा थिचेर यो 3Dलाई यसरी घुमाउन पनि सक्नुहुन्छ।
क्वालिटी ठिकै छ, त्यस्तो धेरै बेस्ट चाहिँ मैले क्वालिटी देखिनँ यसमा। अनि रिभर्स क्यामेरा एक्टिभेट भइसकेपछि चाहिँ तपाईँहरूले यो जुन माथिको टप भ्यू हुन्छ त्यो टप भ्यू चाहिँ अलिकति यो स्टेरिङले छेक्दो रहेछ। अघि मैले भन्न त भनेको थिएँ पुरै छेक्छ भनेर, तर रेयर भ्यू चाहिँ खासै छेक्दैन, यत्रो ठुलो स्क्रिन भएको चाहिँ छेक्दैन। हेर्दाखेरि भिजनमा चाहिँ तपाईँहरूले यो स्टेरिङले यो टप भ्यू चाहिँ छेक्दो रहेछ। टप भ्यूलाई हेर्नु छ भने चाहिँ टाउको यस्तो बङ्गाएर हेर्नु पर्दो रहेछ होइन। ल टर्निङ रेडियस पनि राम्रै छ। ऊ यहीँबाट घुम्यो। सुपर स्पोर्ट्स मोडमा त भन्नै पर्दैन, एकचोटि पेडल थिच्ने बित्तिकै for enjoyment, for adventure, for adrenaline. Oh my god, यस्तो एड्रेनलिन रस फिल हुन्छ नि तपाईँहरूलाई सुपर स्पोर्टमा मोडमा लगेपछि। बन्जी गर्दाखेरि जुन कुद्दाखेरि जुन फर्स्ट सेकेन्डहरूमा हुन्छ नि फ्री फलको एक्सपिरियन्स, त्यस्तो खालको एक्सपिरियन्स हुन्छ क्या लिटरली। मैले जिन्दगीमा अहिलेसम्म नेपालमा चाहिँ दुईवटा फास्टेस्ट गाडीहरूमा बसेको छु। एउटा भनेको टेस्लाको मोडल 3 पर्फर्मेन्स मोडल, त्यो चाहिँ नेपालमा वान पिस मात्रै छ होइन, त्यसमा बसेको थिएँ। त्यसमा बस्दाखेरि पनि यस्तै खालको फिल भएको थियो मलाई। जस अब यो ग्राउन्ड क्लियरेन्सले चाहिँ तपाईँहरूलाई सिटी कम्युटको लागि चाहिँ मजाले पुग्छ। अफकोर्स यो गाडी भनेको it's not made for off road, बिग्रेको बाटोहरूमा लानको लागि चाहिँ यो गाडी बनेको होइन। यो गाडी भनेको मोर अफ फन गाडी होइन, राम्रो बाटोमा चिल्लो बाटोमा कुदाउनको लागि बनेको हो नि त। त्यही भएर यदि अब त्यस्तै जस्तै बाटोमा गइराख्नु भएको छ भने चाहिँ के के कुराहरू you need to make sure होइन, बिस्तारै लानु पऱ्यो। कुनै अब हम्प्सहरू छ भने पनि साइडमा चलाएर लानु पऱ्यो। अब दुई तिनवटा स्पिड ब्रेकरमा पनि मैले लगेको थिएँ होइन, सानसानो स्पिड ब्रेकरहरूमा चाहिँ छुँदैन रहेछ। अब ठुलो स्पिड ब्रेकरमा मैले यसमा लगेको छैन, सायद त्यही भएर पनि नछोएको होला। तर कस्तो मजा आउने के। अनि यो गाडीमा चाहिँ फेक एक्जस्ट साउन्ड भनौँ न, यसमा राखिदिएको रहेछ। त्यो चाहिँ हामीले कन्ट्रोल पनि गर्न मिल्छ कस्तो खालको साउन्ड राख्ने भनेर। अनि यो साउन्डमा चाहिँ यस्तो सुन्दो रहेछ। यस्तो धेरै पावरफुल कुदाउने बानी छैन भने चाहिँ केही समयको लागि साइडमा बसेर प्र्याक्टिस गर्नु होला, हेर्नु होला कतिको फास्ट कुद्दो रहेछ, पब्लिकहरू नभएको ठाउँमा जानु होला, टेस्ट गर्नु होला होइन। 250 किलोवाटमा तपाईँहरूले 335 horse of power produce गरिरहेको छ, त्यो पनि रेयर will ड्राइभमा होइन। एकदमै एकदमै पावर फिल हुन्छ है तपाईँहरूलाई। अब कम्फर्ट मोडमा सुरुमा ट्राई गर्नु होला। अहिले म कम्फर्ट मोडमा कुदाइरहेको छु यार, कम्फर्ट मोडमा यस्तो यस्तो खतरा छ यार गाडी।
के कार हो यो?
यो इलेक्ट्रिक गाडी त।
ओहो, दामी छ यार।
लास्ट मजा आउने कि, लास्टै मजा आउने। कम्फर्ट मोडमा यस्तो मजा आइरहेको छ कि मलाई। वाउ, ओ my God, मुटु नै चिसो हुन्छ यसको पावर हेरेर त। तिनवटा मोड हुन्छ पेडल सिफ्टरबाट चेन्ज गर्दाखेरि, कम्फर्ट, स्पोर्ट्स र कस्टमाइज मोड भन्ने हुन्छ होइन। धेरै मान्छेले भन्नुहुन्छ नि त इलेक्ट्रिक गाडीले उकालो तान्दैन भनेर। यो गाडीमा चढिसक्नु भएपछि चाहिँ त्यो मान्छेहरूलाई एउटा लामो स्ल्याप पर्छ जस्तो लाग्छ मलाई। किनभने उकालोमा नतान्ने भनेको चाहिँ इलेक्ट्रिक गाडी हो, पेट्रोल गाडी हो भनेर होइन कि, उकालो नतान्ने भनेको चाहिँ पावर नपुगेर नतान्ने हो। कम ग्राउन्ड क्लियरेन्समा यदि सस्पेन्सन स्टिफ छ भने त्यो लचकता पनि कम हुन्छ। यदि लचकता कम भएछ भने चाहिँ गाडी त्यही अनुसारले तल लस्किन पाउँदैन। र यस्तो रोडस्टर गाडीहरूमा चाहिँ तपाईँहरूले सस्पेन्सन सकेसम्म कम्पनीजहरूले चाहिँ स्टिफर सस्पेन्सन बनाउनु खोज्छन् होइन, किनभने सस्पेन्सन चाहिँ जति स्टिफ भयो त्यति नै हाई स्पिडको रनहरूमा तपाईँहरूले सजिलो हुन्छ, कर्नरको स्टेबिलिटीहरूमा सजिलो हुन्छ। ओके, अहिले चाहिँ हामी डाँडा गाउँ भन्ने ठाउँमा आइपुगेका छौँ र एकचोटि खोलिहेरौँ है त। यसलाई यसरी पुस गरेपछि यो ढोका खुल्छ अनि सिट पनि पछाडि सर्दो रहेछ। हेर्नुहुन्छ भने यस्तो बाटोमा धरी हामी हिँडिरहेको छौँ साइबरस्टरलाई। अनि योभन्दा अगाडि चाहिँ अलिकति धेरै नै बिग्रेको छ अरे बाटोहरू। अब यस्तोमा त जान्छ होइन, तर त्यहाँ पछि चाहिँ जाँदैन कि, फेरि त्यहाँ पुगिसकेपछि हामीलाई टर्निङ गर्ने ठाउँ पनि छैन नि त। सो त्यही भएको कारणले गर्दा चाहिँ हामी माथि जाँदैनौँ, यहीँबाट घुमाउँछौँ। अनि लुक एट the sunset, यस्तो ग्राभल छ होइन, त्यही पनि we have enough of space remaining. Look at this, as you can see, यहाँ हेरौँ है त। छैन क्या। यदि तपाईँहरू यो गाडी अफरोड जानुहुन्छ भने चाहिँ पछाडिको मान्छेलाई लास्ट ल्याङ हुँदो रहेछ क्या। अघिदेखि एउटा गाडीले मलाई फलो गरिरहेछ बिचरा, अब अगाडि पनि जान सकेको छैन, एक लेनको बाटो छ नि त, जानिदिन्छु, जानुहोस् जानुहोस्। जस हर्न चाहिँ बजाइदिँदैन, गाडी देखेर नि होला सायद। अनि काठमाडौँको धुवा धुलो, ओ my God, मैले कस्तो भन्न बिर्सेको। यो माथिको रुफ टपलाई चाहिँ सकेसम्म बन्द गरेर राख्नु होला। अर्को एउटा कुरा मैले के नोटिस गरेँ भन्दाखेरि यो पुरै बन्द गरेर सिसाहरू सबै लाउँदाखेरि पनि जुन साउन्ड इन्सुलेसन अरू इलेक्ट्रिक गाडीहरूमा या अरू गाडीहरूमा हुन्छ नि, त्यो चाहिँ रोडस्टर गाडीमा हुँदैन। त्यसरी नै यो साइबरस्टरमा पनि छैन त्यस्तो साउन्ड इन्सुलेसन। अनि तपाईँहरूले बाहिरको रोड नोइजहरू होइन, हिलो छ्यापेको नोइजहरू पनि सुनिराख्नुहुन्छ क्या। छुट्टै मजा आउने। कर्नर्समा स्टेबिलिटी हेर्नुहुन्छ भने आमामामामामा कति हो कति। एउटा बाइकले पुरै रेस गर्न खोजिरहेको थियो, कहाँ हो कहाँ त्यो बाइक त अहिले। अन रोडमा त या भनौँ राम्रो बाटोमा त कसैले भ्याउँदैन कि गाडीलाई, कसैले पनि। लाइटको इन्टेन्सिटी लास्टै राम्रो रहेछ यार। Automatic high beam and low beam हुन्छ अनि अति नै बवाल छ। What a stable machine के, what a stable machine. अहिलेसम्म यत्तिको स्टेबल गाडी मैले चलाएको छैन र ल, साँच्ची भनेर। यसको झन् अल will drive कस्तो होला के, कस्तो पावर होला अनि कस्तो स्टेबिलिटी होला कि त्यसमा। अनि प्लस तपाईँले अब सुपर स्पोर्ट्स मोडमा कुदाउनु भयो भने चाहिँ पक्कै पनि 500 किलोमिटर पाउँछ भनेर नसोच्नु होला, किनकि जति स्पिड कुदाउनुहुन्छ तपाईँले गाडीमा त्यति नै रेन्ज घट्ने हो होइन। सुपर स्पोर्ट्स मोडमा कुदाउँदाखेरि चाहिँ 200 250 भन्दा बढी चाहिँ एक्सपेक्ट गर्न सकिँदैन। गो कार्टवाला फिल आउँछ कि गाइज। गो कार्ट रेस गर्नुभएको छ कि छैन अहिलेसम्म होइन, मलाई थाहा छैन होइन, तर गो कार्टमा जस्तो फिल आउँछ क्या। यति लो सेन्टर अफ ग्राभिटी छ नि। ड्राइभिङ एक्सपिरियन्समा म यसलाई 10 आउट अफ 10 दिन्छु। एउटा मात्रै डाउन साइड छ, त्यो डाउन साइडलाई सायद रिसल्भ हुन्थ्यो होला कि यसमा एडजस्टेबल सस्पेन्सन भएको भए अलिकति सस्पेन्सनलाई उठाएर ग्राउन्ड क्लियरेन्सलाई थोरै बढाउन मिल्थ्यो होला, अनि त्यो भएको भए चाहिँ सही रिजल्भ हुन्थ्यो होला। 19 इन्चको एलोय विल्स छ यार, स्टेबल त हुनु परिहाल्यो नि। अब लास्टमा हल्का साइडबाट ओर्लिएर ट्राई गरौँ, ढोका नखोलिकन मिल्छ कि मिल्दैन भनेर। मिल्दो रहेछ। This was a small walk around of MG Cyberster EV. Hope you like it. Thank you so much for watching till the end. यस्तै रमाइलो भिडियोहरूको लागि चाहिँ हाम्रो च्यानल फलो गर्दै गर्नु होला। Thank you so much Sandeep for helping with the camera. यस्तै रमाइलो भिडियोमा भेटौँला भन्दै आजको लागि bye bye and take care.